हामीले व्यापक जनताहरूको बिचमा किन गरेनौँ भन्ने जिज्ञासा छ। पत्रकार साथीहरूलाई जानकारी नै छ। नेपालको इतिहासमा नै हामीले ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन यसरी सम्पन्न गर्यौँ चितवनमा कि हाम्रो अधिवेशनको, राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहको उपस्थिति देखेर त्यसपछि अन्य पार्टीहरूले खुला कार्यक्रम गर्ने छोडे। हामीले सम्पूर्ण शक्ति लगायौँ, तागत लगायौँ। छिमेकी जिल्ला भएको हुनाले धादिङबाट पनि हामी सोचेभन्दा बढी जनमानसको उपस्थिति भयो र अहिले हामीले फेरि तिनै जनतालाई पटक पटक एउटा सन्देश हामीले दिइसकेका छौँ, देशव्यापी रूपमा यो जिल्लामा पनि दिइसकेका छौँ भने फेरि मानिसलाई यो मौसम प्रतिकूल पनि छ होइन, तिनै मानिसलाई पटक पटक फेरि दुःख दिइरहने कुरा त्यो राम्रो पनि हुँदैन। मूल काममा हामी केन्द्रित हौँ र अधिवेशन सम्पन्न भइसकेपछि बरु हामी 104वटै वडामा सन्देश सभाको रूपमा हामीले यो बिचमा पनि गरिरहेका छौँ, राष्ट्रिय महाधिवेशनको सन्देश सभाहरू पनि गरिरहेका छौँ भने अब जिल्ला अधिवेशन सकिसकेपछि हामी सबै वडाहरूमा 104वटै वडामा सन्देश सभाको रूपमा हामी गाउँ गाउँमा गर्नेछौँ। त्यसकारण यसलाई यसरी नै बुझिदिनु हुन अनुरोध गर्दछु म। अनि खुला सत्र चाहिँ के हुन्छ त भन्दा खुला सत्र हामी छोटो गर्छौँ, त्यसलाई लामो गर्दैनौँ, बढीमा 2 घन्टामा सक्ने गरी। त्यसमा हामी पत्रकार साथीहरूलाई पनि आमन्त्रण गर्छौँ। त्यो 2 घन्टासम्म तपाईँहरू बस्न सक्नुहुन्छ, हाम्रा कुराहरू तपाईँहरूले रेकर्ड गर्न सुन्न सक्नुहुन्छ। त्यसपछि हामी बन्द सत्रमा प्रवेश गर्छौँ। छोटो शुभकामना ग्रहण गर्छौँ हामी हाम्रा प्रमुख अतिथि अतिथिज्यूहरूबाट। त्यसपछि हामी बन्द सत्रमा प्रवेश गर्छौँ र बन्द सत्रको काम हामी छिटोभन्दा छिटो, मौसम पनि प्रतिकूल छ, छिटो सकेर हामी एउटा जिल्लाव्यापी रूपमा एउटा सन्देश दिने, नेकपा एमाले हिजोभन्दा अझै बलियो छ है, हिजोभन्दा अझ सशक्त छ भन्ने हामी सन्देश दिन्छौँ। त्यसको प्रतीक्षामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ। हामीबाट हामीले हिजो अभिभावक मानेका हाम्रा अगुवा नेताहरू बाहिरिनु भएको छ पार्टीबाट, होइन? यसो हेर्दाखेरि म कमजोर भएको छ कि एमाले भन्ने लाग्न सक्छ। तर तपाईँहरूलाई म एउटा कुरा तथ्य जानकारी गराउँछु। हिजो हामी एउटै एमाले हुँदाखेरिमा पार्टीको 7औं जिल्ला अधिवेशन सम्पन्न गरिरहँदाखेरिमा हामीसँग जम्मा 7034 पार्टी सदस्य हुनुहुन्थ्यो। आज हामी 8औं जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ, 13,117 पार्टी सदस्य नवीकरण भएको छ। त्यसकारण हामी हिजोभन्दा व्यापक र दोब्बर रूपमा विस्तार भएका छौँ। केही नेताहरू, केही साथीहरू बाहिरिनु भएको छ, त्यसको पूर्ति हामीले नयाँ साथीहरूबाट गरेका छौँ, युवाहरूबाट गरेका छौँ। नौजवान युवाहरूको सङ्ख्या एकदम पार्टीमा लामबद्ध हुनुहुन्छ, आइरहनु भएको छ। हामी सन्देश दिन्छौँ, हामीले अभिभावक मानेका नेताहरू घरबाट बाहिरिनु भए पनि धादिङको नेतृत्व सम्पूर्ण एमालेलाई माया गर्ने सम्पूर्ण जनताको, सम्पूर्ण कार्यकर्ताको हिजोभन्दा पनि भरपर्दो अभिभावकको रूपमा छ है भन्ने हामी त्यो सन्देश दिन यो अधिवेशन सफल हुन्छ। धन्यवाद।
अधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, उपसचिव 2 सहित 1/3 महिला सहभागिता सुनिश्चित गर्दै समावेशीले समेटेर 105 सदस्यीय जिल्ला कमिटी चयन गर्ने अध्यक्ष त्रिपाठीले बताउनुभयो। सकभर सहमतिमै नेतृत्व टुङ्ग्याउन प्रयत्न गरिने तर सहमति नजुटे चुनावी प्रक्रियाबाट नेतृत्व टुङ्ग्याउने त्रिपाठीको भनाइ छ। भोलि हुने देशव्यापी जिल्ला अधिवेशनको अध्यक्ष केपी शर्मा ओलीले एकसाथ भर्चुअल उद्घाटन गर्नुहुने भएको जनाएको छ। ओलीले पार्टी केन्द्रीय कार्यालयको एक्सन रुमबाट भर्चुअल उद्घाटन र सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। केही हिमाली जिल्ला बाहेक अधिकांशमा भोलि जिल्ला अधिवेशन उद्घाटन हुने एमाले जनाएको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको क्रममा यात्रा गरेको गोर्खादेखि काठमाडौँसम्मको पदमार्गमा बुधबारबाट सेनाले पदयात्रा सुरु गरेको हो। दरबारको हनुमान भन्ज्याङबाट सुरु भएको पदयात्रामा नेपाली सेनाको रिपु मर्दन गणका 40 जना सहभागी रहेका छन्। उक्त टोलीले धादिङको शिवदल गणलाई झण्डा र टर्च हस्तान्तरण गरिएको छ। धादिङले नुवाकोटको जबरजङ गणलाई हस्तान्तरण गर्नेछ। पदयात्रा कोर गनी र किल्लाहरू सम्वर्धन तथा प्रवर्धन गर्ने नेपाली सेनाको विशेष कार्यक्रम अन्तर्गत पदयात्रा गरिएको गणपति विष्टले जानकारी दिनुभयो। उक्त मार्गको दूरी 26 कोस रहेको बताएको छ। पदमार्गमा सहभागी टोलीले मध्य कमान हेडक्वार्टरका कमान सेनापति बाबुराम श्रेष्ठ, गोर्खा नगरपालिका प्रमुख राजन राज पन्ता र प्रमुख जिल्लाधिकारी शङ्कर हरि आचार्यले संयुक्त रूपमा टर्च र झण्डा हस्तान्तरण गरेर विदाई गरेका हुन्। पदमार्ग कोट र गनी र किल्लाहरू सम्वर्धन तथा प्रवर्धन गर्ने नेपाली सेनाको विशेष कार्यक्रम अन्तर्गत विगत 3 वर्षदेखि पदयात्रा हुँदै आएको छ। कोभिडका कारण गत वर्ष भने पदयात्रा हुन सकेको थिएन। उत्तरी धादिङ गङ्गाजमुना गाउँपालिकाका विभिन्न वस्तुस्थिति तथा भौगोलिक बनावटको अवलोकन गरिएको छ। प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साल र जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षकको टोलीले गङ्गाजमुना गाउँपालिका वडा नम्बर 1 रचेत, इचेत, ताजिमराङ लगायतको भौगोलिक बनावटको अवलोकन गर्नुभएको हो। त्यस्तै अस्थायी प्रहरी पोस्ट किमदाङ फेदीको निरीक्षण गर्नुहुँदै कार्यरत प्रहरी कर्मचारीहरूलाई उच्च मनोबलका साथ आफ्नो पेसागत कर्तव्य पूरा गर्न आवश्यक निर्देशन दिनुभएको छ। अवलोकनको क्रममा ताजिमराङमा संयुक्त यातायात बस तथा जीप सेवाको काउन्टर उद्घाटन गरिएको छ। कार्यक्रममा गङ्गाजमुना गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष बहादुर सिंह तामाङ, नेतृत्व डबजङ गाउँपालिकाका नेपाली काङ्ग्रेसका पार्टी सभापति ठाकुर गुरुङ, संयुक्त यातायात प्रणालीका अध्यक्ष राम थापा लगायत स्थानीयवासीहरूको सहभागिता रहेको थियो।